Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Happy birthday to you. Hello everyone, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। अनि साथीहरू होइन, म चाहिँ आज अब यति धेरै बिजी भएँ कि अब घरमा चाहिँ अब भोलि अनि पर्सि चाहिँ घरमा पूजा छ। सो त्यही भएर अब पूजाको लागि अब तयारीको लागि धेरै बिजी भइरहेको छु नि त कि। अनि बिजी भएर मैले आज अब बिहानदेखिको भ्लगहरू पनि गर्नु पाइनँ। आज म खोप्रेलहरू गएको थिएँ सामानहरू ल्याउनु पनि, अब घरको सामानहरू के केहरू, अब पूजाको सामानहरू कति धेरैहरू थियो, त्यही भएर चाहिँ मैले आज भ्लगहरू केही बनाउनु पाइनँ हो। अनि आज चाहिँ एकदम स्पेसल डे थियो, खास डे थियो होइन। अनि स्पेसल त्यस्तो खास डेको दिन पनि मैले चाहिँ अब भ्लगै गर्नु पाइनँ। अब यति साह्रो बिजी अनि व्यस्तताको कारणले गर्दाखेरि अहिले मैले इभिनिङमा चाहिँ भ्लग स्टार्ट गर्दैछु। भ्लग चाहिँ के थियो आजको खास डे भन्छ त, आज चाहिँ मेरो बुढाको होइन दिवसको चाहिँ जन्मदिन थियो नि त होइन। उसको जन्मदिनमा पनि अब मैले चाहिँ अब बिहानदेखिको भ्लग अब भ्लगै अब गर्नै पाइनँ, भ्याइनँ भनेपछि त अब सोच्नुहोस् कति धेरै बिजी चाहिँ थिएँ होला है। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ ओह्रालो गएको थियौँ र मैले छोरीहरूलाई, मैले भाइहरूलाई चाहिँ केक चाहिँ ल्याइराखिदिनु ल भनेको थिएँ। अघि नै आएको आउनु त होइन, र सबै घरमा पूजाको तयारी भइरहेको छ। अनि अघि नै मैले भाइहरूलाई चाहिँ केकहरू ल्याइराख्नु ल भनेको थिएँ। अनि केकहरू पनि सबै ल्याइरहेको छ। अनि सबै हाम्रो फ्यामिलीहरू होइन, अब हाम्रो फ्यामिलीको अब सबैजना पनि आइराख्नु भएको छ। सो त्यही भएर चाहिँ अब केकहरू काट्न आँटेको हो। अनि म हजुरहरूलाई देखाउने छु नि ल। अनि साथीहरू होइन, हाम्रा यी आपा, मैले अस्ति हाम्रो आपा बिसन्चो हुनुहुन्छ भनेर मैले हजुरहरूलाई कति भनेको थिएँ होइन। अनि मेरो आपा हुनुहुन्छ, उहाँ चाहिँ होइन अहिले चाहिँ धेरै सन्चो रिकभर हुनुभएको छ अहिले चाहिँ। अनि आपाले चाहिँ यहाँ पढ्नु हुँदैछ, आपाले चाहिँ होइन पढिदिनु हुँदैछ। अनि यहाँ ज्वाइँको पनि लागि अनि घरमा भोलि पर्सिको दिन चाहिँ अब हाम्रो घरमा चाहिँ पूजा छ, त्यसको तयारीहरू पनि धेरै चलिरहेको छ यी हो। अनि साथीहरू होइन, अनि हाम्रो यहीँ सबैजना फ्यामिलीहरू चाहिँ आएर कुकिङमा यताउतामा सबैजना बिजी व्यस्त हुनुहुन्छ। यहाँ हाम्रो भाइ जोजोहरू यी यहाँ सबैजना धेरै बिजी छ है। आज त्यही त आज खास डे थियो र पनि मैले अब बिहानदेखि भ्लगै गर्नु पाइनँ भनेको नि हो। अब चाहिँ एकदम के भन्छ अब केकहरू काट्न आँटेको हाम्रो आसुहरू यहाँ सबैजना यी बिजी कुकिङतिर हो। अब हामी पनि धेरै थाकेको छु है। हाम्रो साङ्जासुले यो अनि यो चाहिँ उयसको तयारी हो, यो आलु चपको, यो चाहिँ हाम्रो भाउजूले बनाउनुहुन्छ हो। अनि यो चाहिँ मसरुम, यो चाहिँ हाम्रो माइली बनाउनुहुन्छ। किनभने साथीहरू आज अब घरमा पूजा चलिरहेको छ, त्यही कारणले गर्दा अब मिटहरू त अब भेज खानापिनाहरू चाहिँ मजाले सबै रेडीहरू तयारीहरू गर्नुहुँदैछ। अनि हाम्रो यहाँनिर हुनुहुन्छ बर्थडे बोय हो त, बेलुका राति हुँदो पो है। बर्थडे बोय, बर्थडे बोय भन्नु पऱ्यो है। अनि हो अब चाहिँ केकको लागि तयारी गर्दैछु। अनि साथीहरू म तपाईँहरूलाई एउटा कुरो पनि देखाउने छु ल। अनि होइन साथीहरू, मैले चाहिँ अब रिल्स बनाउनु लागि चाहिँ होइन यो रिङ लाइट पनि ल्याइरहेको छु हो। यसको हेर्नु न, यो लिएको दिन यहीँ थन्काइरहेको छु, केही रिल्सहरू बनाउनु भ्याएको पनि छैन होइन। बादमा एक दुई दिन बादमा बनाउँछु। अनि सबै रुमहरू पनि अब यत्तिकै यस्तै भइरहेको छ अहिले चाहिँ हो। अनि हाम्रो जोजोले चाहिँ होइन यो केक चाहिँ एकदम यो प्याकेटबाट निकाल्नु हुँदैछ हो। आजको केक चाहिँ खै कस्तो छ हेरौँ, कस्तो मगाइ यिनीहरूलाई भनेको थिएँ। वा ए मजाको दामी रहेछ त है। आ दिवस पनि ह्याप्पी बर्थडे दिवस लेखेको रहेछ। मेरो बुढाको यो केक यस्तो आएको छ है साथीहरू। आजै मैले पनि भर्खरै हेर्दैछु अब होइन, अघि रजतलाई मैले ल्याउनु लगाइरहेको थिएँ कि। अनि यहाँ जोजोले चाहिँ एकदम यो केक निकाल्नु हुँदैछ। यो निकालौँ होला यो हजुर है,
त्यसलाई टक्कै
यसलाई निकाल्नु न कभरलाई। एउटा प्लेट ल्याउनु छ।
एकछिन ल होला एउटा यतिकै पनि हुन्छ होला हौ है, के के हो।
हुन्छ, यतिको ठिकै छ।
वा दामी रहेछ केक चाहिँ, मजाको रहेछ हौ केक। हुन्छ दादा पर्खिनुहोस् ल।
यहाँ आउनु न, केक अब काट्नुपर्छ।
मात्रै गर्छ अब।
ज्वाइँको केक काट्न आँटेको लु दुईजना। ए अब मेरो बुढाले केक काट्न आँटेको छ है। ज्वाइँको बर्थडेको नि केक काटिदिनु आँटेको नि त आपा। केक हौ, केक केक। बिचरा आपाले कान पनि सुन्दैन। लु केक काट्नु भन्दैछ आपाले। लु लु ठुइक पनि गरिदिनुहुन्छ आपाले।
यो गरिदिन्छु। अहिले समय छ पढिदिएँ कि।
हजुर हजुर, लाज पो लाग्यो अरे फेरि। ए हे
कतिखेर आएको रहेछ पर्ख है अब।
अँ पर्खिनुपर्छ साँच्ची न अघि।
ए अँ, कहाँ गएको साँच्ची नै?
उहाँ बस्नु त।
यो स्विच पनि उल्टाउन छ है।
होइन दादा, बोथ साइड हो नि त भित्रमा पनि।
यहाँबाट पनि मर्छ नि
अब चाहिँ यी यहाँनिर हो, आप्पाले चाहिँ पढिदिनु हुँदैछ केकमा यसो होइन, आप्पाले यसो उयोहरू गरिदिनु हुँदैछ, ठुईहरू गरिदिनुहुन्छ होइन, उयोहरू पढीहरू दिनुहुन्छ आप्पाले केकमा। साथीहरू, यी रुमहरू चाहिँ एकदम यस्तो भइरहेको छ है, लथालिङ्गै हो एकदम। प्रज्ञान पापाको छेउमा बस्नुहोस्। आप्पाले चाहिँ पढिदिनु।
होइन, केक चाहिँ भनेर अप्ठ्यारो लाग्यो, लास्ट लाग्यो।
ए लास्ट लाग्यो अरे, केक काट्नु लास्ट लाग्यो अरे। अब यो प्रकृतिहरू कहाँ गयो है यिनीहरू?
अन गर्दा बोल्यो होइन, यो अफ गर्दा
प्रकृतिहरू त हराक हराक भयो त।
केक गर्नुहुन्छ भजनको क्याटिस निकालिरहेको छ नि, त्यहाँ ढुङ्गा हालिकन भनेर।
अब चाहिँ केक काट्नुको तयारी। हाँ, हेयर स्टाइल एउटै, दुईजनाको फेस एउटै, आपा पापा छोराको है। त्यसको रिमोट त्यहीँ छ नानी, होस् न त्यो।
रिमोट होइन, रिमोट हो।
लु ल आउनु है सबैजना। लु प्रैति आऊ, प्रैति ल आऊ न छिटो।
त्यही छ।
आयो प्रैति, आइज नि, केक काट्नु। ल म त खदा ल्याइदिएको छुइनँ त। त्यहाँ पछाडिपट्टि हेर्नु नि, सामानहरू त्यहाँ राखिरहेको छु कस्तो देखि। लु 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 लु, केक काट्नुहोस् अब, फुक्नु लु लु। Happy birthday to you, happy birthday to you, happy birthday dear, happy birthday to you. प्रैतिले पापालाई खिलाइदिनुहोस् न, त्यो पापालाई खिलाइदिनु। भाउजू यसो गरिदिनु, म खिलाइदिन्छु। आपा लु तपाईँ ल्याउनु, आपाले लगाइदिनु। आपाले पहिलो सुरु पापाले लगाइदिनु।
हुन्छ, सानो हुन्छ, हुन्छ।
हजुर।
हुन्छ, अब
मेरो बुढालाई जन्मदिनको धेरै धेरै शुभकामना होइन। हरेक अब सोचेको कुराहरू सबै पुरा होस्। मेरो बुढाले अझ के भन्नु अब मैले,
अझ प्रगति भएर जाओस् भन्न अब।
शरीरमा रोग कष्टहरू नलागोस् होइन एकदम। प्रज्ञान ल्याउनु, प्रज्ञान, प्रज्ञान यता हेर्नु। यहाँ खदा छैन, अझै आइसक्यो।
म त खदा मात्र लगाइदिने हो।
होइन होइन।
जन्मदिन एकदम मुबारक होस् भाग्यमा। यो पनि खुवाइदिनु पर्यो, एकदम राम्रो भएर जाओस्, अझै राम्रो भएर जानु।
आशीर्वाद दिनु हुँदैछ आङीहरूले है सबै।
ह्याप्पी बर्थडे, सदा जुग जुग जियोस्, सधैँभरि यसरी नै अझै उच्च भएर सबैलाई गरेर अझै खाएर खाने गर्नुहोस्।
आइफोन किन न, आइफोन।
मलाई त खदा चढाइन, हिजो एक दिन पढिदिएको छु।
होइन, हुन्छ हुन्छ। ला सबैले गिफ्ट ल्याएको रहेछ, दिवस गिफ्ट रहेछ ल ज्वाइँलाई सबैले गोरुको होइन अन्त कहाँ।
यस्तो गर्नुपर्छ हौ।
भाइलाई धेरै धेरै
हुन्छ।
शुभकामना, आशीर्वाद है, सधैँ यसरी बर्थडे मनाइरहनु पाउनु नि त।
ल दिवस दाको, दिवस दा लु गिफ्ट।
यो सानो भए पनि मेरो
कस्तो ठुलो छ त है। यताबाट हाम्रो जोजोहरू।
जिग्री जोइ है, जन्मदिनको उपलक्ष्यमा धेरै धेरै बधाई छ तपाईँलाई।
जोजोहरूको आशीर्वाद दिने है।
बिचरा हेर्नु न के भएको, सबैजनाले गिफ्ट पो लिएर। कलर। प्रदीप हेर्नु फेरि छेउमा बसेर। लु प्रैति, त्यो केकहरू काटेर सबैलाई बाँडिदिनु देऊ न तिमीले ल अब है।
अब आज है, अब यति छोटो समयमा पनि अब तपाईँहरूले अब मेरो लागि यति समय निकालेर यस्तो अब गिफ्टहरू उयोहरू दिँदा मलाई एकदमै
थाहा भएन फेरि है।
होइन, मलाई एकदमै उयो लाग्यो क्या।
के लाग्यो?
खुसी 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 लाग्यो, धेरै खुसी लाग्यो र मनबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको जो आशीर्वाद छ सधैँ लागोस् मलाई, सधैँ तपाईँहरूको।
ताली भन्ला जस्तो भयो।
त्यही हो। अलिकति
ए, चेन्ज गरेको छ।
हेर्नु आफूले मात्र ल पापाको नाम लिएको। ए केक त अरूलाई बाँड भने त आफू पो खाँदैछ जस्तै, के भएको त्यस्तो?
उयो गरेर
लु जाउँ दिवस, हामी यता उयोहरू गरौँ ल। लु दिवस त ल।
उयो काटेर उयो गर्नु न।
अनि यी केक पिस गर्नु हुँदैछ आगोले। लु दिवस त यहाँ बस्नुहोस् त।
म फोन चार्ज हाल्छु भाइ।
लु आउन एकिनाहरू प्रदीपहरू सबैजना हेर्नु आउनु न। लु गिफ्ट हेरौँ न। लु अब चाहिँ साथीहरू होइन, गिफ्ट अनबक्सिङ गर्नु आँटेको है। तिनवटा गिफ्ट, यो तिनवटा गिफ्ट अनबक्सिङ गर्नु आँटेको। ल तपाईँले खोलिदिनु, प्रज्ञाले जान्दैन है। दिवस एक प्रैति एकछिन पालो गर्दा प्रैति एक एकवटा पक्र न, पापालाई छोडिदिनु, बिस्तारै खोल्नु। साथीहरू होइन, गिफ्ट अनबक्सिङ हुँदैछ। ऊ छोरा एक्साइटेड छ है पापाको गिफ्ट हेर्नु। अलिक खोलिदिनु दिवस दा, अलिक ठुलो। खोल्नु त, अलिक तान्नु न। वा कप पो रहेछ त, हेर्नु त। छोड न नि हेरौँ यसरी त्यो खोलिहाल्नु, त्यो पनि हेर्नु त, त्यो खोल्नु त। तपाईँले खोल्नु हौ, त्यसले कहिले रहेछ रहेछ। वा के दामी भयो नि, बिस्तारै गर्नै फुट्ने हो आगो। आइसाला के दामी रहेछ, खै हेरौँ, कस्तो दामी रहेछ कप। वा पापाको दामी आयो गिफ्ट, चिया खाने कप क्या मन पर्यो है। अँ दिवस ब्ल्याक कफी जोड खान्छ नि त, पिउँछ। वा साथीहरू हेर्नुहोस् कस्तो दामी रहेछ गिफ्ट, ठुलो कप।
उल्टा खोलेछ तिमीले, यताउता।
कस्तो मन पर्यो हेर्नु नि, के मजाको कलर रहेछ हौ। प्रज्ञान हेर न, प्रज्ञान गिफ्ट खोल्नुमा। हौ त्यो त आसिङहरूले दिनुभएको है भाउजू। वा खै हौ त्यो खोलेर हेरौँ न, खोलेरै।
बियर खानुपर्छ अब है।
वा के दामी रहेछ है, खै हेर्नु त। आइसाला नानी दियोस् बिस्तारै बिस्तारै। आइसाला खै हेर्नु त कस्तो दामी। यो पनि उयोहरू पिउने है आगो यसमा।
ग्रिन टीहरू, ब्ल्याक टीहरू।
अँ दामी हुन्छ नि, ग्रिन टी, ब्ल्याक टी। कस्तो दामी लाग्यो यो। यो कप दिनुभएको हाम्रो आगोहरूले हो, आगोहरूले। अनि यो दिनुभएको छ यहाँ जोजो अनि भाउजूले। यो गिफ्ट अनबक्सिङ हुँदैछ। यो चाहिँ यहाँ हाम्रो भुलन जोजो अनि यहाँ भाउजूको हो, यहाँ भाउजूहरूको। यहाँ न भाउजू क्या दामी। बिस्तारै बिस्तारै। ए यो पनि ढल्छ, यो पनि ढल्छ। आरामसे आरामसे। लु ओह्रालो राख्नु। त्यो त होइन, उता उता।
पिज्जाको त्यस्तो छ त है।
सान्जु बाबुको सुगर कम्ती रहेछ,
वा के दामी। खै यता हेर्नु त, यहाँ ल्याउनु त। आइसाला बिचरा दादा भाउजूहरूलाई धेरै धेरै thank you, धन्यवाद। के दामी रहेछ हेर्नु न सँगै। यो त 3D वाला पो रहेछ त है, 3D वाला प्रिन्टवाला। वा कस्तो दामी। दियोस् त पक्रिनु त।
सो साथीहरू, एकदम हेर्नुहोस् है, बुद्ध भगवान्को यो अब कस्तो दामी फ्रेम पाएर चाहिँ धेरै खुसी भएँ। हाम्रो दादा अनि भाउजूलाई धेरै धेरै धन्यवाद त्यस्तो दामी गिफ्ट दिनुभएकोमा होइन, मेरो बिचरा हाम्रो दिवस दाको बर्थडेमा। अनि म यहाँ हेर्नुहोस् न, 3D प्रिन्टवाला। आनी साइलेन्ट बस्नु है, यहाँ हेर्नु न कस्तो दामी। आपालाई देखाउँ भनेको। आपा, यहाँ हेर्नु न, ज्वाइँको गिफ्ट भुलन जोजोहरूले दिनुभएको, यहाँ हेर्नु। कस्तो दामी हो है आपा।
दामी रहेछ।
कस्तो दामी, त्यही त 3D प्रिन्टवाला रहेछ। कस्तो चमक चमक। यो स्टोनहरू त हेर्नुहोस् नि, बाहिरबाटै रहेछ नि।
ठिक्क हुन्छ हो।
हजुर हजुर।
झुन्डाउने जग्गा रहेछ नि त।
अँ, झुन्डाउने पनि टक्कै रहेछ हौ, सजाउनु। हाम्रो भाउजूहरूले चाहिँ यो कोक, ए के पो कोक त, कोक ए चप हौ, चप भन्नु उयो आलु चप बनाउँदैछ भाउजू। के ए धनियाँ, ए हरियो खोर्सानी धनियाँ हौ, ए धनियाँ।
धनियाँ र खोर्सानी।
यहाँ हाम्रो दुईजना भाउजूहरूले बनाउनु हुँदैछ है यहाँनिर। ऊ दामी भएछ है दादा, बनिँदैछ बनिँदैछ। आलु चप एकदम मिठो हुँदैछ। यता यहाँ टेस्ट गर्नेहरू यता हुनुहुन्छ यहाँ सबैजनाले है। आलु चप दामी भएछ। विकास दालाई तातो भएछ बेसी त।
बियरको
ल ल ल, तँलाई चाहिँ बियरको
भन्दैछ मलाई बुढाले त यादै गर्दैन नि त भन्दैछ।
खानु न भाउजू आँसु।